50 किलो झिकाएर यो बङ्गबु एरियामा म्याग्दीकोलाई घर दैलो घरसम्म पुर्याउने गरिरहेको छु। प्रत्येक दिन 50 किलो दरले। र म्याग्दीबाट आउने मैले पसलबाट डाइरेक्ट लिने, डाइरेक्ट चिनेका आफन्तजनहरूबाट पसलबाट खरिद गर्ने। अहिले यो अघिल्लो वर्ष 1000 केजी बेचेको, अहिले प्रत्येक दिन मैले 50 केजी बेचेको।
हजुर।
धेरै लामो समय राख्दैन किनभने नाइट गाडीमा प्रत्येक दिन 50 किलोको दर ल्याउँछ। अहिले लगातार 5 दिन भयो, अब यो सिजनसम्म प्रत्येक दिन 50 किलो दर काठमाडौँ आइदिन्छ।
विशेष गरेर चाहिँ हाम्रो म्याग्दी जिल्लाको निउरो हो। लेकमा हुने चाहिँ यो एकदम टेस्टी, राम्रो, हेल्थी, अर्ग्यानिक र मल सल नहालेको अर्ग्यानिक चिज हो। र यो आलोक भाइले चाहिँ अब बेला बेला मैले चाहिँ म यहाँ लिन आउँछु यहाँ, किनभने आलोक भाइले चाहिँ फोन गर्नुहुन्छ, अनि ल म्याग्दीबाट निउरो आयो, स्याउ पनि आएको छ, म्याग्दीको स्याउ पनि आएको छ।
ए।
अब अरू कुराहरू पनि लोकल चिजहरू पनि सबै चाहिँ आइरहेको छ। अनि भाइले फोन गर्नुहुन्छ, हामी चाहिँ म्याग्दीको हाम्रो चाहिँ यो हाम्रो समूह छ भनौँ न, यसो खबर भएपछि हामी यहाँ आएर भाइकोबाट चाहिँ यो निउरो लिएर खान्छौँ। एकदम मिठो टेस्टी म्याग्दीको अर्ग्यानिक चिज हो, सबैले चाहिँ खान राम्रो छ, राम्रो हेल्थी पनि राम्रो।
फेरि एउटा कुरो, घर भई काठमाडौँ पर्ने प्रत्येकको घर घरमा पुर्याएर पनि उहाँले यी सबै उपलब्ध गराइदिनु पुर्याइदिनुहुन्छ। त्यस भएर उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होम डेलिभरी पनि रहेछ।
नभए अर्को अहिले पठाउ इनड्राइभ गरेर पनि डाइरेक्ट हिजो मात्र यो
उहाँ जहिले पनि घरबाट उहाँले मैले
मलाई
स्याउ केरा अनि
यो कति मुठा तपाईँलाई मलाई दिनुभयो नि, त्यो हुँदा मैले घर उहाँले
अनि केरा पनि
खबरा केरा,
लगेर खाएको छु, उहाँको धेरै धेरै then छ।
खबराको म्याग्दीको खबरा केरा हिजो भाइले मलाई डेलिभरी गरिदिनु भएको थियो पठाउबाट, एकदम मिठो थियो भाइ,
मुल्तानको स्याउ
त्यति बेला धेरै
धन्यवाद।
भएसम्म त मै ल्याइदिन्छु होइन,
धेरै मैले धेरै
हो, एकदम
नभएसम्म पठाउ।
धेरै धन्यवाद भन्न चाहन्छु।
ल।
Thank you.